मिति 2080 साल 5 महिना 9 गते, समय दिनको 2 बजेर 31 मिनेट, स्थान जम्मू र कश्मीर। र म ज्ञानबहादुर सुनारद्वारा लेखिएको प्रेम शीर्षकको लेख यस प्रकार छ। तिमीलाई भन्नु एउटा कुरा छ, तिमीलाई पाउनुमा मेरो सबथोक पुरा छ। जीवनसम्म र मृत्युपछि पनि सधैँ एक हुने धोको छ। जीवनसम्म र मृत्युपछि पनि सधैँ एक हुने धोको छ। तिम्रो लागि मेरो प्रेम एकदमै चोखो छ। तिमीलाई भन्नु एउटा कुरा छ, तिमीलाई पाउनुमा मेरो सबथोक पुरा छ। साँचो प्रेममा शारीरिक भन्दा भावनात्मक कुराको प्यास हुँदो रहेछ। साँचो प्रेममा शारीरिक भन्दा भावनात्मक कुराको प्यास हुँदो रहेछ। आफ्नो प्रेमी टाढा भए पनि उनको झल्को आसपास हुँदो रहेछ। तिमीलाई भन्नु एउटा कुरा छ, तिमीलाई पाउनुमा मेरो सबथोक पुरा छ। प्रेमलाई न शरीर न भाषाको जरुरत पर्छ। प्रेमलाई न शरीर न भाषाको जरुरत पर्छ। केवल आफ्नो प्रेमीको खुसीको आशाको जरुरत पर्छ। तिमीलाई भन्नु एउटा कुरा छ, तिमीलाई पाउनुमा मेरो सबथोक पुरा छ। मेरो प्रेम अरू ऋतु होइन, सदा बसन्त रहनेछ। मेरो प्रेम अरू ऋतु होइन, सदा बसन्त रहनेछ। यो प्रेमको अन्त्य हुँदैन, सदा अनन्त रहनेछ। तिमीलाई भन्नु एउटा कुरा छ, तिमीलाई पाउनुमा मेरो सबथोक पुरा छ। तिम्रो ओठको हाँसो र मनको खुसीलाई सधैँ कायम राख्नेछु। तिम्रो ओठको हाँसो र मनको खुसीलाई सधैँ कायम राख्नेछु। तिम्रो प्रेम सधैँ अमर रहने मनमा यस्तो रसायन राख्नेछु। तिमीलाई भन्नु एउटा कुरा छ, तिमीलाई पाउनुमा मेरो सबथोक पुरा छ। हातमा रातो चुरा छ, जीवनमा सबैभन्दा अग्लो प्रेमको चुचुरा छ। तिमीलाई भन्नु एउटा कुरा छ, तिमीलाई पाउनुमा मेरो सबथोक पुरा छ। धन्यवाद।